ठाउँबाट त हिँडाउनु पर्छ नि कमसेकम।
तारे पार भिर हो कि तारे पार, नाउँ तारे पार मगर भाषाको तारे भिर नेपालीमा।
ए लड्यो भने त मर्छ यहाँ, एक टुक्रा नि बस्दैन।
यस्तो डेन्जर छ क्या यो। है गाइस, ओ हट्ट चल्यो हट्ट।
यता बरु फले रहेछ। वा हेर्नु गाइस, आहा
आहा आहा नि, आहा नि, ए यस्तो पो हुने रहेछ त।
हेर्नु गाइस, हेर्नु त, आहा नि गाइस। उता निकाल्न सक्नु भएन के त्यो हेर, आहा नि आहा नि भन्दै यता आउनुभयो है।
आहा नि,
त्यस्तै ढुङ्गा के हो यस्तो?
ए ल है हेर्नु कत्रो तरुल हो।
ए दुःख मात्रै भएछ,
राम राम राम, को यो कत्रो हो यी। आमामामामामा, राम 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 राम, कत्रो हो।
दुःख मात्रै के छ,
हातै दुख्यो मेरो त, उचाल्नै नसकिने।
के हो र आजको दिन त छ्या
20 किलो एउटै। राम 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 राम।
बाङ्गोटिङ है राजै राजै।
के
हाई एभ्रिवान, नमस्ते झोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। अनि कहाँको भिडियो भनेर हजुरहरूले यता ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब आज चाहिँ हामी विशेष गरी हाम्रो मगरहरूको चाडपर्व होइन, माघे संक्रान्तिको लागि अनि जङ्गलमा गएर तरुल खन्न जान लागेको। अनि के कति भेट्ने रहेछ सबै भिडियोमा राख्ने छ। त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि माघे संक्रान्तिको चाहिँ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण इष्ट मित्रहरूलाई एकमुष्ट माघे संक्रान्तिको धेरै धेरै शुभकामना छ। अनि यस्तो छ कि साथीहरू, गाउँमा आएर भिडियो बनाए पनि होइन, अनि बनाएको बित्तिकै अपलोड गर्न पाउँदैन कि, किनभने यता गाउँतिर चाहिँ एकदम नेटको समस्या हुन्छ। त्यही भएर हाम्रो भिडियो चाहिँ अलिक ढिलो नै अपलोड हुन्छ। त्यही भएर त्यो हजुरहरूले अवश्य पनि बुझ्नुहुन्छ होला भनेर आशा लिएको छु। किनभने गाउँमा त होइन, यो मेरो एनसेलको टावर त झन् दिन कति गाह्रो हुन्छ भने अब त्यो डाटा नै चल्दैन कि, डाटा लिएर पनि अब डाटा नै नचलेपछि, केही पनि नचलेपछि त्यो लिएको अर्थ भएन नि त। त्यही भएर उतै बजारतिर गएपछि मात्रै अपलोड हुन्छ। अब भोलि पर्सि यता नेटको व्यवस्था भयो भने चाहिँ अनि नयाँ नयाँ के अरे छिटो छिटो भनेको बित्तिकै भिडियो अपलोड गर्नु छ। त्यही हो। आज चाहिँ मैले नयाँ हाम्रो कान्छी देउरानी होइन लाई पनि आज भिडियोमा देखाउने छु। अब हेर्नु होला, अब सधैँ भिडियोमा मात्रै कान्छी देउरानी कान्छी देउरानी चाहियो भन्थ्यो। अब मैले भित्रियाको भिडियो त राखिसकेँ। अब हामी चाहिँ यता गाउँमा आएको बेलामा सँगै जेठानी देउरानी देवरहरू सबै मिलेर हामी हिँड्दाखेरि चाहिँ भिडियो राख्छ त्यस्तो। अनि हजुरहरूले चाहिँ हेरेर माया गर्नु होला है त। आया चाहिँ घरबाट निस्केर पनि हिँडेको है साथीहरू। युवराज सर होइन, यो झोला चाहिँ कहाँको हो?
हजुर सबैलाई नमस्कार। यो झोला अर्ग्यानिक झोला मेरो,
कुन ठाउँबाट ल्याउनु भएको नि हो?
यो अमेरिकाबाट,
जान नसकेको अमेरिका है हाम्रो।
अमेरिकाको झोला।
यत्तिकै फेरि हामीले अमेरिका मात्रै भनेको, यो चाहिँ यहीँ अर्ग्यानिक झोला होइन,
हामी अमेरिकाकै, हाम्रो देशै अमेरिका हो त, मेरो घरै अमेरिका हो।
यहाँ निमाले बुन्नु भएको।
अनि सबै अमेरिकाको।
ए
हामी चाहिँ अब आज वन तरुल खोज्न जाँदैछौँ जङ्गलमा।
उता हाम्रो कान्छी
सबै यहाँ वन तरुल खन्नको लागि यहाँ सबै औजार सामग्रीहरू छ।
के के बोक्नु भएको त्यहाँ हो? ए उता कान्छी देउरानी लजाइ छिन् के अरे भिडियोमा देखाउने भनेको।
कान्छीले डोकोमा बोकेर
अनि कान्छीले फेरि डोकोमा सबै तरुल खाँदाखेरि के के चाहिन्छ अनि हामीलाई खाजा सबै बोकेर हिँडेको छ है हामीले चाहिँ। किनभने भोक लाग्छ नि त यस्तो जङ्गलमा त पसल हुँदैन नजिक नजिक, अनि खानै पर्यो। त्यही भएर सबै व्यवस्था मिलाएर जानु पऱ्यो नि। कान्छा देवर चाहिँ पछाडि नै हुनुहुन्छ, अनि एकछिनपछि आउनुहुन्छ अरे। हामी चाहिँ हिँड्दै गरेको, उकालोमा अलिअलि हिँड्यो कि स्या स्या हुन्छ है साथीहरू, मलाई किन हो। अब अरू भिडियो चाहिँ त्यही जङ्गलमा पुगेपछि देखाउने छु, किनभने उकालोमा हिँड्दै बोल्दै गर्न गाह्रो भयो क्या, स्याहाँ स्याहाँ भयो है। अब सधैँ यतै बसिरहेको भए चाहिँ सकिन्थ्यो होला, कहिलेकाहीँ आउँदाखेरि स्याहाँ स्याहाँ हुने कि साथीहरू। त्यो पनि यस्तो मोटो भयो नि त, पाताली भएको भए त अलिक सकिन्थ्यो होला। अनि हाम्रो भिडियोसँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त। गाइज, एक घन्टामा बल्ल हामी यहाँ आइपुगेको छौँ। के गर्ने, गाह्रो भयो मलाई है।
हो त।
ओ कान्छा पनि, कान्छा देवर पनि भेट भयो। कान्छा देवर र देउरानी त अगाडि हिँड्नु भयो होइन।
मेरो पुन्टे पनि आएको छ ल। पुन्टे
आयान हेलो भन,
यहाँ भन न, हाम्रो भिडियो हेरेर नमस्कार भनेर।
नमस्ते भन्यो।
छिटो।
एकदम लजाउने छोरा। आयो बाबा, होइन के कोट्याइराख्नु भएको छ?
होइन, यो के होला कि यस्तो? यो आमा, यो के होला यस्तो?
के हो नि?
ए चिया हो कि के हो यस्तो? हेर न
के तर विदेशहरूमा त यस्तो खाएको देखेको थिएँ त मैले त।
पुरै।
आमा है च्याउ है,
बाबु
अब यस्तो रातो च्याउ अब खाना त अब विदेशमा त जे पायो त्यही खान्छ, अब हामीले खाना नि भएन, फेरि खाँदाखेरि मरिहाल्यो भने के गर्ने। कस्तो राम्रो के, यसको नाम थाहा छ भने भन्नु है गाइजहरू।
This is a mushroom रे के च्याउ।
कहिले बेबीले भनेको मेरो बाबुले।
के अरे बाबु यसको नाम? यता हेरेर भन न छिटो। ए यस्तो बाटोमा हिँडिरहेको छ है हामी, अब जङ्गलमा प्रवेश गरिसकेको छौँ गाइजहरू। यस्तो बाटो छ यार, यसरी हिँडेको छौँ झोला बोकेर बोकेर कान्छा कान्छा अगाडि।
बाटो फेरि हेर्नु यस्तो छ कि मेरो बाबु बिचरा उकालोमा हिँड्न नसकेर यहाँबाट लड्यो भने त हेर्नु यस्तो भिड छ कि गाइज, यस्तो छ बाटो। के
ओहो यस्तो डेन्जर बाटो यार साथीहरू।
बाटो डेन्जर छ कि हेर्नु, यस्तो पुरै यस्तो यस्तो है, लड्यो भने नि साथीहरू मलाई त रिङ्गाटा पो लाग्छ त हौ यस्तो बाटोमा हिँड्दा त। ए साँच्चै नै रिङ्गाटा लाग्छ मलाई यस्तो यस्तो बाटोमा लडिहाल्यो भने त। हेर्नु भिड छ यस्तो पार पार बाटोमा। उही कसम भने मलाई त रिङ्गाटा लाग्यो। आया ए भगवान्, यस्तो यस्तो ठाउँमा नि के हिँड्ने होला भन्नु होला है, एउटा रहर हो नि त। गाउँमा आएको बेलामा फेरि हामी चाहिँ यसरी हिँड्छौँ भनेर भिडियो बनाउनु मन लाग्छ मलाई फेरि। अब सबैको नजरमा त राम्रो हुन नसकौँला होइन, अब राम्रो हुनेहरूको नजरमा त राम्रै हुन्छ नि त यस्तरी भिडियो बनाए पनि। के गर्ने गाइस, गाह्रो छ मलाई। उफ होइन घाम लागेर यो त गाउँतिर झन् बेसी घाम लाग्छ कि, यो बजारतिर मात्र हुस्सु लागेर। धन्नै लडेको यहाँ हेर्नु त गाइज, म त नहिँड्न जान्ने है यस्तो ठाउँमा फेरि क्यामेरा ठडाएर हिँडेछु मैले। ए भगवान्, बाटो के हो यस्तो? What happened? के भयो? उता कान्छी पनि लड्न लागे जस्तो छ, म लडेको यस्तो छ ठाउँ। ए बाबुलाई समाएर हिँड्नु है, त्यसलाई थाहै छैन बिचरा बाटोमा यस्तो यस्तो ठाउँमा हेर्नु। ओयामजी समाउनु है समाउनु, मलाई त कस्तो कस्तो लाग्यो बाटो यस्तो डेन्जर डेन्जर ठाउँमा। बिचरा बाबुलाई नल्याए त केही नि हुन्थेन, लिएर आएको छौँ।
एकलाई कहाँ छोड्ने त त्यसलाई?
के हेर्नु यस्तो डेन्जर छ कि बाटो गाइज। ए भगवान्, ए थुर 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 कहाँ छु म त। हेलो गाइज, ओहो ओयामजी, ओए लाउनु त यो मोबाइलले मलाई नि यस्तो ठाउँमा हिँड्नु परेछ होइन।
होइन, त्यो तरुल बरु यस्तो ठाउँमा यस्तो ठाउँबाट जानुपर्छ र। उही, अलि राम्रो ठाउँबाट त हिँडाउनु पर्छ नि कमसेकम।
तारे पहाड भन्ने त हो, नाम त छ तारे पहाड। बाबु पख पख, तारे भिर हो के हो? रोक एकछिन रोक। यो चाहिँ हाम्रो तारे पहाड भिर हो कि, तारे पहाड नामै तारे पहाड मगर भाषाको तारे भिर नेपालीमा।
ए लड्यो भने त मर्छ यहाँ, एक टुक्रा नि बस्दैन यस्तो ढुङ्गे ढुङ्गे छ।
यस्तो डेन्जर छ कि यो। उता चाहिँ त्यस्तो छैन, फेरि यति मात्रै हो कि यो कटेपछि फेरि उतापट्टि राम्रो छ बाटो। फेरि तारे पहाड हो क्या, तारे भिर। बाबु एकछिन पख,
ए बाबु पखा, बाबाले समाउनुहुन्छ छोरा। हेर्नु यस्तो भिरभिरमा
त्यहाँ झन् डेन्जर छ। तर अहिले त झन् मिलाउनु हुन्छ
हेर्नु है साथीहरू।
माथिबाट रहेछ बाटो।
ए यमजी, किन म यस्तो डर्छेर भएको। अब चाहिँ भिडियो बन्द गर्छ है, बिस्तारै हिँड्छु म, लडिहाल्यो भने मिल्दैन। ल साथीहरू, हामी चाहिँ जङ्गलमा आइपुग्यो भ्यायो।
खाने न गएर
तरुलको बोट चाहिँ यहीँ छ होइन। अब खोज्दैछौँ, अब कता हुन्छ। चारजना मिलेर पाँचजना। ए यस्तो ल साथीहरू, यही हो तरुलको बोट। अब यहाँ खन्न लागेको छ कान्छाले। ओ कान्छा, बेसरी स्याटा नि है फेरि। आज कान्छी नयाँ कान्छीलाई लिएर आउँदैछ हामी। अब दररोज तरुल खन्नुपर्छ है बाबु, हो कि होइन? अरू बेला हामी चारजना आउँथ्यौँ, आज पाँचजना मिलेर आएका छौँ। अब यही हो तरुलको बोट, हेर्नु है। दुईजनाले खन्ने। ल दाजुभाइ कसिनु भए उता दाइ चाहिँ उता कसकोमा धेरै फल्ने रहेछ है आज, हेर्नु है साथीहरू हजुरहरूले पनि। यता कान्छाले चाहिँ खनिसक्नुभयो, युवराज सरले उता खन्दै हुनुहुन्छ।
खासमा मैले यहाँको बोटै देखाएन कि।
यही हो माथि बाबु आइन नजिकै, त्यही हो।
ए।
अब यस्तो परै पर ढुङ्गै ढुङ्गा हो नि।
देखाऊ न यार।
छोरो के गरेछ काकालाई? भाँची भएर है सानै भेटिसकेको छ कान्छाले चाहिँ।
कति सानो हो, कति पातलो हो।
यी गाइज तरुल भेटिसक्यो है कान्छाले। ए कान्छा यति नै हो, खै कति भेट्यो?
हजुर खै यति नै छ कि कति जम्मा यति भयो।
ए एउटा बोटमा यति यत्रोमै धेरै के धेरै त खनेको थिएन है।
तलतिर लाग्यो क्या सुरुमै। यस्तै गाह्रो भयो गाइज,
तरुल खान आउनु होला भन्नु।
आउनु होला गाइज। नवीन दानी चुबेला नाले कि अरू रहेछ यार।
ल कान्छी ल, यही हो त फेरि बोट त हेर्नु न, बोट त यति ठुलो छ, फल चाहिँ किन फलेन गाइज? हामी अचम्मै पऱ्यौँ है। हेर्नु यस्तो नि हुन्छ र है कान्छा।
है फर्स्ट टाइम देखेँ म यस्तो भएको।
अब म उतापट्टि जान्छु है फेरि, छोड्नु त। अब युवराज सरतिर जान्छु म। कान्छाले त भेटिसक्यो, ल त्यति भयो नि नभेटेको भन्दा भेटेको राम्रो। युवराज सर के भयो, बोल्न सक्नु भएन, थकाइ लाग्यो?
भिडियो गर्न पो सजिलो छ र, काम गर्न सजिलो छ।
हो र? अब ए बिचरा काम गर्न नि गाह्रो, खान नि झन् सजिलो है, खान त काम गर्न मात्रै गाह्रो है। थकाइ लाग्यो। उता माथि छ तरुलको बोट, ए यही हो, त्यही छ जरा। गाह्रो भयो यति धेरै खनी भयो, खै त यो त पत्ता लगाउनै सकेको छैन।
ठिकै होला।
कान्छालाई नि झ्याउ लाग्यो त, थोरै मात्रै भेटेर है कान्छा। कस्तो ठाउँमा आउनुभयो त तपाईँहरू दुईजना त? खै हामी झन् नयाँ मान्छेलाई थाहै छैन, तपाईँहरू यहीँ हुर्किएको जन्मेको मान्छेहरूलाई त थाहा नभएपछि।
हजुर
एउटा बुटको त्यति निस्क्यो, दुईवटा बुटमा।
त्यो दुईवटा रहेछ क्या, दुईवटा जग्गा जग्गा रहेछ।
ए अँ अर्को बुटमा हेर्ने, यहीँ कि दुईवटा बुट भएको हेर्ने।
है।
ए आहा, यो बरु फले रहेछ।
आहा
वा हेर्नु गाइस, आहा हेर्नु गाइस, हेर्नु त,
आहा आहा नि, ए यस्तो पो हुने रहेछ त।
आहा नि गाइस। ए उता निकाल्न सक्नु भएन के त्यही भएर आहा नि आहा नि भन्दै यता आउनुभयो है।
आहा नि,
गुरी फालिदिनु रे।
गोरी त्यही छ गोरी।
ल दाइले पत्ता लगाउन सक्नु भएन, त्यही भएर कान्छा जाँदै हुनुहुन्छ त्यो खाल्टोमा फेरि। ल लाउनु।
अरू बेला त तपाईँ एकदम जोस आउँथ्यो त, के भयो आज?
खै हुर कोदालो ल्याउनु, कोदालो।
हँ, ए अब कान्छाले चाहिँ त्यहाँ निकालिदिइसक्नु भयो नि त तरुल। अब चाहिँ युवराज सरले फेरि कसिनु भएको युवराज सर नि। ल है, तरुल चाहिँ आज लाने नै हो भनेर जारी छ होइन? के छ कान्छी भन? हँ, खुसी लाखा लाखैन?
केही छैन अब हेर्दै गर्नु। लास्टमा थाहा हुन्छ सोच्छु के भन्छ के।
हो, स्याड भएछौ र भेटेन भनेर। अघि एउटा बुटमा खै कहाँ राख्यो, उतै छ। अब यहाँ अब कति कति निस्किने रहेछ यहाँबाट। अनि यता दाइले पत्ता लगाउन सकेन भने कान्छा जानुभयो अब है कान्छा?
हजुर हजुर, खै कहाँ छ हेर्छु म।
यता खाँदै हुनुहुन्छ यता भाउजूले। ठिक छ नि भाउजू?
ठिक छैन, म बोल्ने स्थितिमा छैन, मेरो सास निस्किया छैन।
कुत्तोले अनि ठुला निस्क्यो।
के निस्क्यो? कस्तो निस्क्यो के निस्क्यो?
आहा, कति रमाइलो है हेर्नुहोस् गाउँघरमा माघे संक्रान्तिको लागि वन तरुल जङ्गलमा यसरी।
पाजी नामे।
यो कति ठुलो तरुल हेर्नु त, ए यहाँ।
खोइ ए झारालाई नानी भन्छ त्यसका बाजे।
अनि के त अनि यहाँ गाह्रो भइसकेपछि यहाँ मेरो खुट्टा च्यापेर रिस उठ्ने।
हाम्रो तरुल चाहिँ यहाँ छ है, यसलाई चाहिँ यहाँ यति खल्तो तलबाट यसरी खन्नुपर्छ। यो वन तरुल खानाले कहाँ सजिलो छ त हौ साथीहरू। ए यहाँबाटै बोट चाहिँ यहाँबाट यहाँ छ है, यहाँ सर्लक्क यसरी।
ए यहाँ सानो पनि भेट्यो हेर्नु नि। ए हेर्नु त है,
बाबुलाई मिल्छ ठ्याक्कै।
आहा हो र
फर्स्ट टाइम भेटेँ मैले। छोरालाई दिने हेर्नु, मिठो मिठो हुन्छ खाना दिनु।
खानुहुन्न बाबु यो? ल
के हुन्छ मलाई त मनपर्छ।
के छ?
ल है साथीहरू, भेटेछ बल्ल। कान्छा बल्ल पत्ता लगायो है।
हजुर पत्ता लाग्यो, बल्ल बल्ल लाउँ त। साँच्चै यही हो गाइस न तर
खोइ यस्तो धुलो उडेर के नदेखेको कि कान्छा?
त्यही त र।
हेर्नु नै है, यी बल्ल देख्यो हेर्नु गाई चाहिँ तरुले हो। कान्छालाई नि खोजेको रहेछ कि कान्छा है तरुलले होइन? तरुल के कान्छालाई नि खोजेको रहेछ।
हजुर हजुर,
माइलाले खाँदाखेरि त कहाँ पत्याउँछ है माइला? होइन साथीहरू, किन हो र यति धेरै खन्यो है? मैले पनि युवराज सरले नि कान्छाले नि खन्नुभयो, यति धेरै फाले, लास्टमा त छैन है।
खाने हो खाने हो, छैन छैन, खाने हो खाने हो मात्रै हो।
हेर्न किन र यस्तो भएको
के छैन त्यो।
के
भयो
होइन? हामी त सिपीहरू मात्र परेछ क्या हो है। हामीले बोट हेर्न के अरे तरुलको बोट हेर्न नजानेको कि सिपी नै परेको हामी?
सिपी हो, मम्मीको लास्ट सिपी रहेछ है साथी हो।
के त्यस्तै ढुङ्गा के हो यस्तो?
ए ए ल है हेर्नु कत्रो तरुल हो। राम राम राम, कहिले कत्रो हो यी।
दुःख मात्र भएछ,
आमामामामामा, राम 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 राम, बो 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 कत्रो हो।
दुःख मात्रै के छ।
हिरो त आचलेको।
फेरि राम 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 राम,
कान्छाले के अरे ओ कान्छा, अझै तपाईँले भयो छैन होला नभनेको भए दाइले खाने खाने गर्ने यता तलतिर यतेरिका भएन।
फेरि यार बेइज्जती भयो त यार, यो त यार फाल्टै भयो यार।
के हो यस्तो? कान्छीलाई हाँसो लागेछ बिचरै। छैन
फेरि यस्तो नि हुन्छ यार।
के छैन
ल यो अर्कोचोटि राख्ने,
होइन, त्यो अलिकति त निकाल्नु न, किन नि?
यो अर्कोचोटि राख्ने हो कि यो फेरि अर्कोचोटि यहीँबाट फेरि उस हुन्छ नि त, कोर्नुपर्छ नि त। योभन्दा अगाडिको साथीहरूले यो किन त्यत्तिकै राख्नुभएको भन्नुहुन्छ नि, हामीले यसरी फेरि पुरै राख्ने, फेरि अर्कोचोटिलाई हुन्छ, यो आगम वर्षलाई हुन्छ साथीहरू।
ल ल ल, त्यो थोरै त्यो बुटमा त्यसरी राख्ने रे के गाईहरू हेर्नु त, पुरेर राख्ने।
अरू पुर्दिनँ है त्यसलाई, हामी त्यत्तिकै छोड्दिनौँ।
फेरि अब हजुरहरूले फेरि त्यहाँ गाई बस्तु चराउन ल्याउँदाखेरि त्यहाँ पस्न सक्छ, कस्तो अर्धाहरू होला भन्नुहुन्छ।
तर प्रायः जसो सबैले के हामीले मात्र होइन कि यहाँ जङ्गलमा आएर अनि तरुल खन्नेहरूले जति त्यस्तो पुर्दैन, पुरे त राम्रो हो। हजुरहरूले सुझाव सल्लाह दिनुभएको नै एकदम राम्रो हो। हजुरहरूले भन्यो भनेर हामीले नराम्रो सोचेको त होइन, तर प्रायः जस्तो त्यसरी नपुरिकन यत्तिकै छोड्छौँ के खाल्टोहरू। अनि हामीले चाहिँ यहाँ पुरेर राखिदिएको छ। यति यति पुरेपछि त यहाँ गाई बाख्राहरू फस्यो पनि यहाँबाट त निस्किन्छ नि त, निस्किने ठाउँ छ, त्यही भएर यत्तिकै छोडिदिएछ। अब उता कति भेट्छ है त हेरौँ। कान्छाले यहाँ पुरै झर्न लगाइकन खानिराख्नु भएको छ।
भन्नु
अँ छैन होइन त।
भेट्यो
राम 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 कत्रो खुट्टा हातै गल्यो।
होइन? के हो र आज त
बन्तहरू त राम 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 कत्रो हातै देख्यो मेरो त उचाल्नै नसकिने 20 किलो एउटै।
छ्या, के हो र आजको दिन त छ्या,
राम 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 राम
बाङ्गोटिङ्गो है फेरि अझै।
के
कान्छाले नि त निकाल्नु भएको। कान्छा छ त त्यहाँ, किन हो र त्यहाँ है झ्याउलायो तेरो कस्तो ठाउँमा आएछ क्या।
आजको तरुल हेर्नुहोस् त, एउटै 20 किलो।
के खाने बेलामा पनि उसिनेर नि त्यो निकाल्ने त्यो के यो बोक्रा फालेर खानै झ्याउ के। तर यस्तो
हेर्ने मान्छेहरू त त्यसमै हाँस्छन् होला।
के यस्तो सेतो भए चाहिँ सेतो चाहिँ सेतो, तर अलिक ठुल्ठुलो मोटो मोटो भएन कि यस्तो क्याची नै कुची के हो यस्तो छ्या। साथीहरू होइन कान्छा किन रिसाउनु भयो तपाईँ त्यसरी?
या तर हरेन के त्यही भएर
तरल निस्केन हेर्नु त, दुःख गर्दा ननिस्किने भनेर कान्छा त पुरै हेर्नु त जारो तानेर लच्छर पछर गरेर छोड्न लाउनु भयो। नरिसाउनु भयो, छोडिदिनु कान्छा, अर्को बोटमा जाने होइन।
जाने हो भाउजू। यत्रो दुःख गरे गरे यहाँ
के हेर्नु त कामै नलाग्ने छ होइन त। हामीले यहाँ 1 किलो जति त भेटियो, 1 किलो होइन 1.5 किलो जति भेट्यो कान्छी। ऊ कान्छीले लिइरह त। अनि यहाँ यति छ, 1.5 किलो जति त भेट्यो। तर पनि यो चाहिँ यस्तो बोट अनुसार यो फल्ने हो भने साथीहरू यहीँबाट निस्किन्थ्यो के एक डोको। यहाँ दुईवटा बोट अनि त्यो एकबाट तिन बोटबाट त्यति निस्किन्थ्यो कि।
आत्यो नि त हाम्रो
अब निस्केन, अब राम्रो त निस्केन, यस्तो यस्तो भए पनि निस्क्यो, ठिकै छ।
बुढी खै
यो माया मारेर जान लागेको थियो होइन कान्छा?
हो यति के हो खै,
के नराम्रो भए पनि भेट्यो।
यस्तो कालो कालो छ तर पनि।
नराम्रो भएपछि नराम्रै भेट्दो रहेछ।
ल यत्रो
गाइस यति भेट्यो, एउटा दुईवटा बोटमा है कान्छी, ए एउटा झोला पनि भरेन होइन।
हजुर, बेइज्जतै गरिहाल्यो नि।
के झोलामा राख्ने अनि लाने।
तरुल खान आएको हामी हजुर।
आएन झोलायो
साह्रै गाह्रो झ्याउ भयो।
भोक लाहा ल अहिले उता गएर खाने होस्। एउटा बोतल, एक बोतल पानी पनि भ्याउन लगाइसक्यो, खै त एक डोको पनि।
बिस्कुट ल्याएर छ त, बिस्कुट दियो।
बिस्कुट यसले खान्छ भनेर लिएर आएको हो।
बिस्कुट र
कान्छ अब कहाँ जाने?
अब घाटतिर जाने जस्तो लाग्यो मलाई त।
नजाने, जम्मा यति भए है एक झोला कान्छालाई दिनु त।
साह्रै मिठो
लाउनु
ल बुना।
डोको नै छ।
के सबै छ के?